नमस्कार दाजु, स्वागत छ फेरि पनि।
हजुर नमस्कार, आरामै।
आरामै हुनुहुन्छ? धेरै लामो समयपछि आज अनलाइन साथी टिभीको अर्को भिडियोमा तपाईँलाई यसरी स्वागत गर्न पाउँदाखेरि म निकै नै खुसी छु।
हजुरलाई पनि धन्यवाद।
दाजु, अहिले मेयर हर्क साम्पाङले केही समय अगाडि एउटा भिडियो साभार भन्नाले एउटा पोस्ट साभार गर्नुभएको छ, जहाँ चाहिँ तपाईँको फोटो छ त्यहाँ, होइन?
हजुर हजुर हजुर
तपाईँको फोटोमा उहाँले के भन्नुभएको छ भने श्रम गर्ने भयौँ भनेर 3वटा एक्सक्लेमेसनको चिन्ह उहाँले दिनुभएको छ। श्रम गर्ने भयौँ 3 घन्टा अगाडि।
हजुर हजुर
कतिजनाले हाँसेको इमोजी पनि पठाएको छ यहाँ, होइन?
हजुर
कतिजनाले तपाईँलाई उडाएको पनि छन्।
हजुर।
किन चाहिँ मेयर हर्क साम्पाङले 3 घन्टा अगाडि श्रम गर्ने भयौँ भनेर तपाईँसँगको फोटो साभार गरेका हुन् त?
विशेष गरेर प्रश्न लागि धन्यवाद छ। मेयरज्यू, हाम्रो धरान उपमहानगरपालिकाको प्रमुखज्यूलाई पनि धन्यवाद। उहाँले मेरो फोटो सेयर गर्नुभएछ, खुसी लागेको छ। पहिला पनि भिडियो पनि गर्नुभएको थियो, उहाँलाई धेरै धन्यवाद छ। अब प्रश्नको उत्तरमा चाहिँ म के भन्न चाहन्छु भने अहिलेको यो जुन जेनजीको परिवर्तन जुन आन्दोलन आयो, त्यो परिवर्तनसँगै जुन उहाँले आफ्नो ढङ्गबाट, आफ्नो सोच विचारबाट स्वस्फूर्त रूपमा आफ्नो ज्यानलाई, जिउ ज्यानलाई वास्तै नगरिकन जब उहाँ काठमाडौँ जानुभयो, जो देश रुइरहेको थियो त्यो समयमा भाग्ने क्रम थियो सबै नेताहरूको, राजनेता हुँ भन्नेहरू चाहिँ भागिरहेको अवस्था थियो। यहाँसम्म कि जेनजीले जुन प्रकारको परिवर्तनशील ढङ्गबाट उहाँले चाहिँ आन्दोलन चर्किरहँदाखेरि उहाँ चाहिँ तपाईँको यो चाहिँ असोज महिना होइन कि भदौ 23
कार्तिक होइन र 24।
र 24 त्यो आन्दोलनले देश रुइरहेको बेलामा र देशमा एउटा अभिभावक नभएको बेलामा उहाँले चाहिँ म अभिभावकत्व निभाउँछु भनेर जुन प्रकारले आफ्नो ज्यानलाई हत्केलामा राखेर जानुभयो, त्यसले चाहिँ मेरो मुटुमा छुएको छ होइन। र उहाँलाई मैले धन्यवाद पनि दिएँ। र आज यो जुन फोटो आएको छ उहाँलाई मैले धन्यवाद दिइरहेको थिएँ, जसले गर्दाखेरि आजको विशेष गरेर धरानमा हाम्रो प्रहरी प्रमुख डिएसपी साहब, सशस्त्र प्रमुखज्यूलाई स्वागत गर्नुपर्ने कार्यक्रम थियो।
हजुर।
त्यसमा मेयर साहबले मलाई पनि कल गर्नुभएको थियो।
हजुर।
त्यसमा म पनि एउटा चाहिँ नि अब एउटा संयोग भनौँ या एउटा भाग्य भनौँ, उहाँले कल गर्नुभयो। म जाँदाखेरि चाहिँ म गई जानु बित्तिकै डिएसपी, दुवै डिएसपीहरू होइन, डिएसपी साहबहरू चाहिँ नि आउनुभएको थियो। र हाम्रो चाहिँ वेद सर अनि प्रमुखज्यू अनि म तिनजनाले चाहिँ हामीले चाहिँ नि डिएसपी साहबहरूलाई चाहिँ हाम्रो मेयर साहबले चाहिँ लगाइदिनु भयो टिका र रुद्राको माला लगाएर स्वागत गर्नुभयो। हामी पछाडिबाट उहाँलाई स्वागत गर्ने मौका, त्यो एउटा अपर्च्युनिटी पनि मैले पाएँ र त्यो फोटो यहाँनिर हाल्नुभएको छ। र मेयर हर्क साम्पाङ जो धरान उपमहानगरपालिकाको र स्थानीय प्रमुख सरकार पनि हुनुहुन्छ, उहाँले चाहिँ डिएसपी साहबहरू गइसकेपछि उहाँ र मेरो चाहिँ केही वार्तालापहरू भए, जुन कुरा अत्यन्तै चाहिँ राम्रो कुराहरू छ।
हजुर।
कति कुराहरू चाहिँ यहाँनिर मिडियाबाजी गरिहाल्नु पर्ने कुरा पनि छैन, किनभने देश र जनताको विषय छ।
हजुर।
त्यसो भन्दाखेरि हामीले सम्पूर्ण कुरा सञ्जालमा बोल्नु चाहिँ नि कति कुराहरू अलिकति अप्ठ्यारोको कुराहरू पनि छ।
हो।
र त्यो फोटो उहाँलाई मैले आफ्नो धारणाहरू बताएँ, सबै कुराहरू यति मिठो भन्नुभएको छ। त्यस कारणले अबको यो परिस्थितिमा सहकार्य र हाम्रो चाहिने कार्यगत एकता र देश र जनताको लागि अब हामी एकबद्धता भएर जसले धरानमा नै नेपालकै ऐतिहासिक समयमा धरानमा नै उहाँले एउटा श्रम संस्कृति पार्टी खोल्नुभयो र उहाँले जुन यो माटोलाई उहाँले चाहिँ नि यसरी पक्रिने र छुने जुन सबै देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमा यो माटोलाई उहाँले छुन सिकाउनु भयो। यो मुठी हो, यो मुठी हो, यो मुठीले यो माटो छुएर पक्रेर मात्र अब देशको विकास, उन्नति र देश समृद्धि हुन्छ भनेर विचारभन्दा चाहिँ कामले चाहिँ अब चाहिँ देश बन्छ भन्ने प्रकारको जुन उहाँले आफ्नो चाहिँ नि कुराहरू राख्नुभयो हुँदाखेरिको त्यो तस्बिर हो र अत्यन्तै खुसी लागेको कुरा मैले यहाँलाई बताउन चाहन्छु।
हजुर। तपाईँलाई यो कुरा गर्दै गर्दा माटो जुन तपाईँले उदाहरण गतिलो दिनुभएको छ, तर तपाईँलाई चाहिँ मान्छेले के भन्दैछन् भन्दाखेरि यो मान्छे सर्प हो नि, अलि होस गरेर है मेयर साहब भनेर यस्ता किसिमको कमेन्ट पनि गरिरहेका छन्। सर्प भनिरहेका छन्, कसैले दुई जिब्रे भनिरहेका छन् होइन। तपाईँलाई त निकै ठुलो आरोप छ नि। अब विगतका दिनहरूमा तपाईँ मेयर हर्क साम्पाङको विरोध, हात धोएर विरोध गर्ने मान्छे तपाईँ, एकदम कठोर विरोधी हो नि त मेयर हर्क साम्पाङको। तर आज तपाईँले माटो छुँदै यस्तो भनिरहँदाखेरि मान्छेको मनमा त चिसो होला नि त फेरि।
हर्क सम्पाङ धरान प्रमुखज्यूले चन्द्र सोताङ विरोध भनेर काहीँ कतै बोलेको सुन्नु भएको छ? काहीँ पनि छैन।
अस्ति त भन्दै हुन्थ्यो, मैले इन्टरभ्यू लिँदै गर्दाखेरि तपाईँले भन्दै हुन्थ्यो म मेयरमा उठ्यो भने मेयर हर्क साम्पाङलाई हराइदिन्छु म भनेर तपाईँले नै भन्नुभएको थियो त।
र त हर्क साम्पाङ मेयरज्यू जो स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, उहाँले चन्द्र सोताङले विरोध गरेको छ भने काहीँ कतै बोल्नु भएको छ?
उहाँले त बोल्नु भएको छैन, तर तपाईँले बोल्नु भएको छ धेरैचोटि।
बोल्नु भएको छैन। मैले चाहिँ विरोध चाहिँ सञ्जालले गरेको हो, होइन? विरोध चाहिँ सञ्जालले गरेको हो, तर मैले चाहिँ आफ्नो कुरा राखेको हो। म अहिले पनि भन्न चाहन्छु, यदि श्रम संस्कृति पार्टीको म कुनै पनि चाहिँ नि मेरो साहबले आफ्नो चाहिँ नि मेरो योग्यता क्षमता हेरेर कुनै ठाउँमा राख्नुभयो भने पनि गलतलाई गलतै भन्ने हो। म त मैले उहाँलाई कराएको अहिलेदेखि हो र भने मैले पार्टी नखोल्नु भने खोल्नुभयो, तर देश र जनताको लागि उहाँले गरिराख्नु भएको छ भने अब सहयोग त आफ्नो हिसाबतर्फबाट दिनै पर्छ, गर्नै पर्छ। अब चाहिँ किनभने अहिले त विचारभन्दा त काम चाहिँ जनताले खोजेको छ, अन the spot reason त त्यो खोजेको छ नि त देशले, जनताले। त्यस कारणले सञ्जालमा विरोध भयो त, तर कहिले पनि उहाँले विरोध गरेको पनि भनेन, मैले पनि विरोध गरेको कहिले पनि भनेन। किनभने त्यो भनेको त आफ्नो कुरा राख्ने हो नि। पार्टीमा मैले आफ्नो कुरा राखेर दुनियाँदारी हुन्छन् भने मैले उहाँलाई कुरा नराख्ने, त्यो पनि आफ्नो चाहिँ नि धरानको हो, एउटा चाहिँ नि हाम्रो चाहिँ अभिभावकलाई कुरा राख्नु नपाउने। लु भन्नुहोस् त, मेरो साहबले लु लु चन्द्र सोताङ किन चाहिँ यो बारेमा चाहिँ मलाई विरोध गर्नु भने म फटाफट भनिदिन्छु, म डकुमेन्ट पेस गरेर भनिदिन्छु, तर उहाँलाई विरोध गरेको छैन। यस्तो कुरा त भन्नुपर्छ है, लागेको कुरा भन्नै पर्छ है, भन्नेले नै गर्छ भन्नुभयो। त्यस कारणले उहाँलाई विरोध भन्दा पनि विभिन्न तर्कबाट, विभिन्न कुराहरूबाट, विभिन्न किसिमबाट करेक्सन गरेर जनता र देशको लागि गर्ने हो भन्ने कुरा उहाँले राम्रो बुझेको छ।
हो।
र जुन अहिले कमेन्ट्स गर्नेहरू जो जो हुनुहुन्छ, उहाँले चाहिँ मलाई प्रचण्डज्यूको ठाउँमा राख्नु भएको छ। धन्यवाद, निश्चित रूपमा धन्यवाद।
हजुर, यो हर्क साम्पाङले श्रम गर्ने भयौँ भनेर चाहिँ के भन्न खोज्नु? अब के तपाईँ मेयर हर्क साम्पाङको श्रममा जाँदै हुनुहुन्छ, श्रमदानमा?
म त पहिलादेखि गइरहेको छु,
होइन, अस्तिदेखि त ग्याप भएको थियो नि त तपाईँको,
होइन भ्याएपछि गइरहन्छु नि, जान्छु नि, जान्छु, जान्छु, म किन नजाने?
जान्नुहुन्छ? अनि यो उहाँले के भन्नुभएको, अब श्रम गर्ने भयौँ भनेर
अब जाने त, श्रममा जाने त, श्रम गर्नु, श्रममा जाने, हामी मिलेर गर्ने, देश र जनताको लागि गर्ने, काम गर्ने, होइन हो।
त्यही भन्नुभएको? अँ अँ अँ
हाम्रो जसपामा कतिले त्यहाँनिर विचार सिद्धान्त स्खलित पो भयो कि भन्ने खालको कलहरू पनि आयो मलाई।
हजुर।
चन्द्र सर तपाईँको विचार र होइन, अब हेर्नुहोस् तपाईँको स्खलित भयो क्या हो भन्ने खालको त
पार्टी छोड्यो कि क्या हो भन्नु भने क्या?
भन्ने खालको कुराहरू आएछ।
अँ हजुर।
हेर्नुहोस्, पार्टी भन्ने कुरो त एउटा चाहिँ गर्ने भनेको चाहिँ जनताले नै हो, होइन? जनताले अहिले चाहन्छन्, काम चाहन्छन्, होइन?
हो।
स्खलित भन्दाखेरि पनि के हो भन्दाखेरि अब काम गर्नुपर्छ हो, काम गर्नुपर्छ, जनताले चाहेको त्यो छ।
हजुर।
काम गर्ने हो, माटो छुनुपर्छ, ढुङ्गा बोक्नुपर्छ, नाला तान्नुपर्छ। एउटा घर बन्नको निमित्त फेस परेको ढुङ्गा मात्रै चाहिँ चाहिँदैन होला, फेस नपरेको ढुङ्गा पनि चाहिन्छ र मजबुत घर बन्छ भनेपछि त्यस कारणले हामीले चाहिँ के गर्नुपर्छ भन्दा सबैजना मिलेर अब देश र जनताको लागि अगाडि बढ्नै पर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हजुर, म तपाईँलाई एउटा तपाईँ बोलिरहँदाखेरि के अरे मेयर हर्क साम्पाङले जब तपाईँको फोटो पोस्ट गर्नुभयो नि, दुईजनाको फोटो, त्यसमा आएका एक दुईवटा कमेन्टहरू म तपाईँलाई पढेर सुनाउँदैछु ल दाजु।
हुन्छ।
खास कुरो के हो दाजु चन्द्र कुमार भनेर हाँसेको इमोजी छ। अर्को छ निकै लामो समयपछि पो देखियो निलो भेस्ट लगाउनेलाई बधाई छ मेयरज्यू भनेको छ होइन। अनि अर्को कमेन्ट छ, होइन हाम्रो चन्द्र दाजुलाई त एकदम जरुरी छ श्रम गर्न हा हा भनेको छ। अनि अर्को कमेन्ट छ, यो मान्छे सर्प हो नि, अलि होस गरेर है मेयर साहब भनेको छ। अब हस् शुभकामना भन्ने एउटा अर्को कमेन्ट छ भने अर्को कमेन्ट चाहिँ के अरे म फोटो पनि देखाउन चाहन्छु। यो फोटो आँखा पिर्लिक्कै पल्टाएको फोटो होइन, सर्ट आँखा पिर्लिक्कै पल्टाउनु भएको छ। अनि सोताङजीको आँखा चिम्लने र आँखा पल्टाउने बानी पहिलेदेखिको रहेछ भनेर कमेन्ट आएको छ यहाँ। अब फेरि अर्को कमेन्ट छ, राजनीतिक जे पनि हुनसक्छ, अस्तिसम्म मेयरज्यूको बारेमा नाना थरी बोल्दा कम त गाली खाएको होइन, आज त फेरि सँगै पो, जे होस् देश विकास गर्नलाई मिलेर नै अघि बढेको राम्रो हो भनेर कमेन्ट आएको छ होइन। यस्ता यस्ता कमेन्टहरू आएका छन्। धेरै कमेन्ट चाहिँ तपाईँलाई निकैजनाले प्रहार पनि गरेका छन् घुमाउरो शैलीमा। दाजु यसको रिप्लाई के दिन चाहनुहुन्छ तपाईँले?
धन्यवाद यो प्रश्नको लागि, यो कमेन्ट पढेर सुनाइदिनु भयो, धन्यवाद छ। र कमेन्ट गर्नु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वजनहरूमा हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने म मान्छे हो होइन, म गड होइन, म मान्छे हो, म भुल गर्छु होइन, त्रुटि हुन्छ, तर सच्चिने मौका चाहिँ हजुरहरूले दिनुपर्ने हुन्छ। किनभने लड्ने मान्छे नै उठ्ने हो होइन, लड्ने मान्छे नै उठ्ने हो। उठेपछि फेरि लड्नको लागि चाहिँ के भएर लडिन्छ भन्ने कुरा बुझिन्छ। त्यस कारणले हजुरहरूको कमेन्टलाई म सिरोपर गर्दै आउने दिनहरूमा हजुरहरूको साथ सपोर्टको अपेक्षा गर्न चाहन्छु। र म एउटा मेरो हर्क साम्पाङज्यूले आफ्नो चाहिँ नि जिन्दगी एउटा देश र जनताको लागि अर्पण गरिसकेको छ होइन, उहाँले भनिराख्नु भएको छ। नाथे यति कमेन्ट आउँदा मैले स्वीकार्न सकिनँ भने म त मान्छे नै होइन नि। त्यस कारणदाखेरि धन्यवाद दिन चाहन्छु, म सच्चिन चाहन्छु, म कोसिस प्रयत्न गर्नेछु। र अबको यो मुलुकले हामी चाहिँ फुटेर होइन, एकता भएर कार्यगत एकता मिलेर सानो कुना पदमा झगडा गरेर होइन, हामीले चाहिँ के हो त भन्दाखेरि अब मिलेर अब अगाडि बढ्नको सिवाय केही पनि छैन।
जसपा पार्टी त परित्याग गर्नुभएको होइन नि?
जसपा पार्टी परित्याग गरेको भनेको भए त पत्रमा आइहाल्थ्यो होला होइन, केहीमा आएको छैन। त्यसकारण के हो त भन्दाखेरि अब हामी मिलेर अगाडि बढ्नुपर्छ होइन। अब देश र जनताको लागि हामीले चाहिँ साँचो साँचो कामहरू चाहिँ गरेर देखाउनुपर्छ, आँखा अगाडि काम गरेर देखाउनुपर्छ, अनि मात्रै जनताको सामुन्ने विश्वासको पात्र बन्न सकिन्छ भन्न यहाँहरूलाई चाहेर। अब म एउटा कुरा पनि के भन्न चाहन्छु भने अब यो देशमा सिद्धान्त, वैचारिक कुराहरू अनि जुन विचारका कुराहरू अब बढी भयो, अब चाहिँ बढी भयो है,
अब इनफ होइन।
इनफ भयो। अब चाहिँ यो मुठीले माटो पक्रेपछि मात्रै देश समृद्ध हुन्छ भन्ने कुरो चाहिँ हर्कपतले अहिले हामीलाई प्रशिक्षण गरिरहेको अवस्था छ है। त्यस कारणले विशेष गरेर त म मेरो ज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। साह्रै मनको कुराहरू गर्नुभएको छ, उहाँले हृदयबाट अशोक राईज्यूलाई सम्मान गर्ने रहेछ भन्ने कुरो, हृदयबाट सम्मान गर्नुहुँदो रहेछ भन्ने कुरो पनि मैले आज साह्रै मजाले बुझेको छु। यो आन्तरिक कुराहरू भयो, आउने दिनमा हेर्दै जानु होला। तर हामीले माओसेतुङको किताबहरू पढ्यौँ, लेनिनको पढ्यौँ होइन, मार्क्सको पढ्यौँ, सबै पदहरू पढ्यौँ र हामीले चाहिँ जसपा पद पनि हेऱ्यौँ, अशोक राईज्यूको पद पनि हामीले हेऱ्यौँ, असाध्यै मजाको छ, तर सबै राम्रो छ र उहाँले सकि नसकेसम्म यहाँसम्म ल्याए पनि, तर सबैको उमेर हदबन्दी हुँदो रहेछ, उमेर चाहिँ हुँदो रहेछ क्या।
हजुर।
अब समयहरू चाहिँ पुरानो कुराहरू बितिसके, हेर ती नयाँ भइसके भने जस्तै अब समय नयाँलाई पो दिने हो कि भन्ने प्रश्न तपाईँ हामीमा छ। त्यस कारणले समय पुगिसकेपछि उसलाई जान दिनुपर्छ, समय आउँदैछ भने उसलाई पक्रिनुपर्छ। हावाको भाव कताबाट जाने भाव बढ्दैछ आउँदैछ, अब बुझ्ने समय पनि आएको छ। हामी मासु पैसा हो यावत कुरामा भुल्नु हुँदैन। अब माटो पक्रेर वैचारिक सिद्धान्त विभिन्न विचारका कुराहरू आफ्नो ठाउँमा राखेर काम गरेपछि चाहिँ अब बल्ल समृद्धि हुने कुरा चाहिँ पक्का भएको छ। त्यस कारणले अब धरानमा हामीले जुन हर्क साम्पाङज्यू, धरान प्रमुख मेयर हर्क साम्पाङ जस्तो व्यक्तिलाई हामीले पाएका छौँ, उहाँलाई हामीले नकार्न मिल्दैन।
मिल्दैन।
अब हर्क साम्पाङज्यूलाई साथ दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले आफ्नो कुराहरू राखेको छु। अर्को कुरा, म पदको लागि होइन, श्रम संस्कृति पार्टीमा म पदको लागि मैले बोलिरहेको छुइनँ। मेयर साहबले मलाई कुन कुन पद दिएको छ दिन्छु, त्यो पदतिर होइन क्या। म चाहिँ राम्रोको लागि सानो कुरा पनि गर्न पाएँ भने म ठुलो खुसी मान्ने मान्छे। त्यस कारणले मेयर हर्क साम्पाङलाई लतार्नु हुँदैन, नकार्नु हुँदैन र साथ दिनु भएन भने विरोध पनि नगराउन आग्रह गर्न चाहन्छु। अब हामी मिल्नको विकल्प छँदै छैन, मिल्नको विकल्प छँदै छैन। किनभनेदेखि अस्ति चाहिँ नि जेनजीले 23 र 24मा हालत के गर्यो, जनताहरू वाक्कै भइसक्यो नि। विचार र सिद्धान्तको कुरा सुनाउँदा सुनाउँदा, मार्क्स र लेनिनको कुरा सुनाउँदा सुनाउँदा गर्ने त यही जनताले हो नि त।
वाक्कै भइसक्यो।
त्यस कारणले अब काम काम काम, विचारलाई ठाउँमा राखौँ। अब धेरै विचार्ने मात्रै भइसक्यो कि अब चाहिँ काम काम काम, श्रम श्रम श्रममा जानुपर्छ, अनि चाहिँ बल्ल यो देश साँच्चै नै अगाडि बढ्न सक्छ। अर्को कुरा म भनिहाल्नु पर्यो, चन्द्र सोताङले 6 अर्ब कुराहरू पनि धेरै कुराहरू गरे भन्ने कुरा पनि आएछ है। यो धेरै खुल्दुली जस्तो धेरै मेरो त्यसमा आएछ। मैले 6 अर्ब कुराहरू त्यो बेला त्यो 6 अर्ब कुराहरू नगरेकन गरेकै हो, उहाँलाई भेट्दा पनि मैले भनेकै हो। धरानको लागि जस्तै हत्कण्ड गरेर पनि धरान बन्छ भने त्यो पैसा आउनुपर्छ भनेकै हो, भनेकै हो। तर त्यो कुरा त विभेद, हाम्रो त विभेद भयो नि त मेयर हर्कसँग। त्यो कुरा मैले मन पराएँ, उहाँले मन पराउनु। अब त्यो कुरा त्यहाँ त्यो विषय त्यहाँ सकियो के, अब त मिलेर अगाडि बढ्नु पऱ्यो नि त। त्यो 6 अर्ब बाहेक अरू कुरामा केमा मैले उहाँलाई चाहिँ डिबेटको कुराहरू गरेको छु, एउटा त भनिदिनु पऱ्यो नि त। धरानको विकास हुन्छ भने, देशको विकास हुन्छ भने मैले आफ्नो कुरा चाहिँ नि राख्छु। मैले अशोक राईलाई पनि राख्छु, हर्क साम्पाङलाई राख्छु, म जहाँ रहे तापनि। यो मेरो आफ्नो चाहिँ बानी हो, मेरो अडान हो।
अडान।
त्यस कारणले त्यो 6 अर्बले धरान बन्छ भने होस् न, बनोस् भनेको भनेको भनिरहेको। तर त्यसमा विभेद भयो त के भयो त? कुरा सबै मिल्छ भने त बाबु सडक मिल्छ? मिल्दैन त।
मिल्दैन।
त मिलेन। नमिल्दाखेरि चाहिँ के अब हामी चाहिँ पुरा दुश्मनी गरेर वार खेल्नु थाल्नु त?
त्यो त मिल्दैन।
अब त मिलेर चाहिँ देश बनाउनुतिर लाग्नु पर्यो भन्ने कुरा चाहिँ म यहाँको यो अत्यन्तै यो चाहिँ लोकप्रिय च्यानलबाट भन्न चाहेँ।
अब अन्त्यमा हजुरको केही छ राख्नुपर्ने कुराहरू?
अब अन्त्यमा मैले के भन्नुपर्छ भने म एज अ चन्द्र सोताङ नाछिरिङ राई हो म। हामी धरानमा जति छौँ विवेकशील व्यक्तिहरू छौँ, बौद्धिक व्यक्तिहरू पनि छौँ होइन, अत्यन्तै सरल पनि छौँ, सोझो पनि छौँ, मूर्ख पनि छौँ, पटमूर्ख पनि छौँ होइन, विभिन्न प्रकारका चाहिँ नि हामी छौँ। तर अब हामीले छातीमा हात राखेर अब सम्झौँ, अब मैले के गर्दा उचित हुन्छ, के गर्दा राम्रो हुन्छ, के गर्दा समाज, गाउँ अनि आफ्नो सहर र देश बन्छ, कसलाई कसरी के गर्दा, यो हात छातीमा राखेर सम्झौँ र चुनावको बेलामा सही व्यक्तिलाई मत दिउँ। त्यही मतले यो देशलाई हाँक्ने व्यक्तिको जन्म हुन्छ। यति मैले भन्न चाहेँ।
हस्, धन्यवाद समयका लागि।
Thank you so much.
हस्।